फ्यामिलीले पठाइदिनु भएको। मैले क्यास 1 लाख रुपियाँ छ, 1 लाख। हेलो एन्ड नमस्ते फ्यापुलो, टासी देलेक दर्शन, welcome to my new vlog। मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। केटा त अलवेज ह्याप्पी, हजुर पनि खुसी नै हुनुहुन्छ होला र खुसी नै बस्नु होला सधैँभरि है। जति तपाईँहरू खुसी बस्नुहुन्छ त्यति नै तपाईँहरूको हेल्थको लागि एकदमै दामी हुने हो क्या है। मान्छेको लाइफमा दुःख त हुन्छ नि, कसलाई हुँदैन, दुःख हुँदैन होइन, पिर हुन्छ, टेन्सन हुन्छ, पैसा भरभर्के भएर पनि कतिवटा चिजमा खुसी हुन सक्दैन आफू होइन। तर नि आफू जबरजस्ती नै क्या, आफै नै खुसी बस्नु होला, त्यो भुलिनु होला, आफ्नो दुःख सुखहरू भुलेर खुसी बस्नु भित्रबाट ट्राई गर्नु होइन। आफ्नो कतिवटा रोग बिमारहरू भएको पनि त्यो जाति हुन्छ क्या है। अनि मैले अस्तिको दिन भ्लग हालिनँ एक दिन है, थुप्रो यति क्या भरभरको इन्स्टाग्राममा यति नै, फेसबुकमा है, यत्तिकै यत्तिकै मेसेजहरू आएको थियो। अनि हजुरलाई धेरै माया, thank you है, यति साह्रो मलाई माया गर्नुहुन्छ। एक दिन भ्लग आएन भने साह्रो सोध्नुहुन्छ हजुरले, thank you यति डेन्जर सपोर्टको लागि चाहिँ हजुरहरूलाई है। अनि आज अब बाटो बाटोमै पलेटो मारेर बसेको छु। आज एक दुईवटा कुराकानी पनि गरिहालौँ है हजुरसँग। एकदम गरम पनि पुरै छ हो, खलखल पसिना नै आउँदैछ। फ्यान अन गरौँ भने स्वाँ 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 गर्छ होला, अलिकति फेरि डिस्टर्ब हुन्छ होइन, त्यसले गर्दा अन गरेको छुइनँ। अनि त्यही म चाहिँ आज यो भन्नु चाहन्छु तपाईँलाई, हुन त मैले योभन्दा अगाडिको भ्लगमा पनि भनेको थिएँ, निकै अगाडि नै है, यस्तो सहयोगहरू जो म गर्छु नि, यो चाहिँ मेरो उमेर नि मतलब 15-16 साल थियो नि जब म सानोमा, त्यति बेलादेखि नै मैले यो सब गर्नु थालेको। त्यति बेला त मैले पैसाले गर्दिनँ थिएँ होइन। जस्तै अब बाजे बोजूहरू कहीँ हिँड्नु हुँदैछ भने, मतलब सौदाहरू बोकेर जानु हुँदैछ भने म उहिले बोकिदिन्थेँ क्या, घर कहाँ हो भनेर उहाँहरूलाई पुऱ्याइदिन्थेँ, हेल्प गर्थेँ। मतलब जो जसले मलाई देख्नु भएको छ, जो जसले मलाई चिन्नुहुन्छ, जसले मैले गरेको हेल्पहरू देख्नु भएको छ, उहाँहरूलाई थाहा छ है। हाम्रो युट्युब फ्यामिलीलाई कतिलाई थाहा छैन है। अनि त्यहाँदेखि बिस्तारै बिस्तारै पछाडि अलिअलि पैसाहरू पनि कमाउँदै गयो, के केहरू पनि गर्दै गऱ्यो, आफूले गर्दै गऱ्यो क्या, मतलब आफ्नो बर्थडे हुन्छ के हुन्छ, कसैलाई के कसैलाई के, बिस्तारै बिस्तारै गर्दै गयो। अनि मजा आउँथ्यो आफूलाई नै होइन, हल्का लाग्थ्यो। युट्युबमा चाहिँ मैले देखाउनु थालेँ कि सहयोगहरू गर्नु थालेको है, आफूले सकि नसके पनि आफ्नोमा जति छ अलिअलि अलिअलि मतलब दिँदाखेरि चाहिँ हाम्रो परिवार युट्युब फ्यामिलीले देश विदेशबाट पुरा संसारबाट हेरेर है, अनि मेरो कामहरू एकदमै मन पराएर उहाँहरूले मलाई यति यति पैसा पठाइदिनुहुन्छ क्या। उहाँहरूले मलाई चिन्नु पनि हुँदैन है, हजुरहरूलाई पनि म चिन्दिनँ, तर अहिले चाहिँ हामी एउटा फ्यामिली है, एउटा बन्डिङ राम्रो भइसकेको छ है। धेरै सपोर्ट गर्नुहुन्छ हजुरले, एकदम thank you very much है। अनि त्यही युट्युबबाट जति पैसा आउँछ त्यो त म यताउति अलिअलि अलिअलि गर्छु होइन। मतलब आफ्नो सपनाहरूलाई चाहिँ यसरी सोरेर म यता राख्छु क्या, आफ्नो सपनाहरू सोरेर राखेर अनि अरूको सपना चाहिँ म हेर्छु क्या, अरूलाई के चाहिएको होला, के गरिदिनु पर्ने होला भनेर जति सक्छ आफूले गरिरहेको छु है। हुन त मेरो त्यस्तो डेन्जर अर्निङ हुँदैन, तर पनि अलिअलि अलिअलि यताउति गरेर कतिजना युट्युब फ्यामिलीले पनि पठाइदिनुहुन्छ, तिमी यस्तो काम गर्दैछ, यो गर त्यो गर भनेर होइन। Thank you very much हजुरहरूलाई है। अनि त्यही हो मेन चाहिँ मेरो चाहिँ अब जबसम्म म छु तबसम्म चाहिँ यसरी सहयोगको कामहरू गरि नै रहन्छु, कसैलाई राम्रो होस् भनेर होइन। हुन त आफ्नो पनि त सपना हुन्छ होइन, कतिवटा म यो किन्छु, म त्यो गर्छु, यो गर्छु भन्ने, तर आफ्नो सपनाहरू पनि कतिवटा मैले पुरा गर्नु पनि सकेको छुइनँ है। अनि आफ्नो सपना पुरा नगरी गरी पनि अरूको सपनाहरू पुरा गर्दैछु है। अनि आज हजुरहरूलाई बोरिङ लाग्छ होला, म धेरै लामो बोल्छु होला आज है, किनभने कतिवटा कुराहरू सेयर गर्नु मनपर्छ नि त हजुरहरूलाई, मेरो फ्यामिली हुनुहुन्छ नि त हजुरहरू होइन, त्यसले गर्दाखेरि। अनि के भयो भन्दाखेरि हिजो चाहिँ म यतिकै बसिरहेको थिएँ, अनि मलाई चाहिँ मुनिबाट राजेशले फोन गर्यो, राजेश ब्रदर्सहरू चिन्नुहुन्छ नि है, उहाँ यहाँबाट फोन गर्यो। अनि एकजना सर आउनु भएको छ, एकछिन तल आउन भन्यो नि त मलाई। ल ल म लिनु आउँदैछु भनेर चाहिँ म स्पिड कुदेर चाहिँ पहिला गएँ, म चाहिँ एडिट गर्दै थिएँ खासमा, स्पिड कुदेर चाहिँ गएँ म त्यहाँनिर, के अरे सिटुङमा गएर छिटो छिटो कुसनहरू मिलाएर अलिअलि बिक्रिरहेको हुन्छ नि त होइन, युट्युब फ्यामिलीहरू आउँदा अप्ठ्यारो हुन्छ भनेर। अनि टक्क गएर मिलाएर स्पिड कुदेर गएँ। यहाँ चाहिँ एकजना सर उभिरहनु भएको छ, एकदम हेर्ने बित्तिकै एकदम उज्यालो अनुहार क्या हुन्छ नि, अब उहाँलाई देख्ने बित्तिकै अब एनर्जी बुस्ट हुने क्या, मतलब अब ओभर मोटिभेट हुने, जोस आउने हुन्छ नि। अझै अब मान्छेलाई देख्दा पनि त्यस्तो हुन्छ नि त कतिजना होइन, कतिजना मान्छे अब रेस्पेक्ट भइरहेको हुन्छ, उहाँहरूले गर्दा आफ्नो पनि कस्तो हुन्छ लाइफ होइन। अन्त खुसी देखेँ क्या मैले, एकदम ह्याप्पी होइन, एकदम उज्यालो अनुहारको क्या अब है, एकदम जोसले भरेको सरलाई देखेँ। अन्त सरले टक्क मैले अन्त गएँ, सर नमस्ते भनेँ नि मैले होइन, नमस्ते भनेर टक्कै मलाई चाहिँ हग गर्नुभयो क्या। मैले टक्कै ढोक्दै थिएँ, ढोक्दाखेरि चाहिँ टक्कै सरले हग गर्नुभयो हो। त्यहाँदेखि त्यति भनेर तिम्रो चाहिँ म बिग फ्यान हो, तिमीले एकदम राम्रो राम्रो काम गर्दैछ, खुसी लाग्छ भनेर पुरा अङ्गालोहरू मार्नुभयो क्या। झन् मलाई खुसी लाग्यो क्या उहाँले त्यसो भन्नु हुँदाखेरि होइन। त्यहाँदेखि चाहिँ उहाँले सार्र ब्याग खोल्नुभयो क्या, सार्र चेन खोल्नुभयो, गाडाङ्गै निकालेर चाहिँ मलाई चाहिँ 1 लाख रुपियाँ उहाँले चाहिँ दिनुभयो है, 1 लाख रुपियाँ। मैले त अहिलेसम्म भनेपछि राम्रै काम गर्दै होला नि त होइन, त्यसै त उहाँहरूले दिनु हुँदैन। हजुर युट्युब फ्यामिलीले पनि कति कति पठाउनुहुन्छ है। 1 लाख रुपियाँ क्यास उहाँले ग्रामै निकालेर दिनुभयो र मलाई के भन्नुभयो, यो पैसा मैले तिमीलाई दिएको, तिमी जेसुकै गर, तिमी खाऊ, इन्जोय गर, डुल, माता हिँड, जेसुकै गर, मलाई केही पनि छैन है, मैले तिमीलाई दिएको यो पैसा, तिमीले राम्रो काम गरिरहेको छौ, तिमी जेसुकै गर भनेर दिनुभएको छ है। कतिवटा जग्गामा होइन, जस्तै मैले सहयोगहरू पुऱ्याउनु सकेको छुइनँ, मलाई एक दुई जग्गाबाट फोनहरू आइरहेको हुन्छ, त्यहाँनिर मैले सहयोगहरू पुऱ्याउनु सकेको त्यहाँतिर पनि पुऱ्याउँछु है। हाम्रो एकदम प्यारो सरलाई एकदम thank you so much है, हजुरलाई धेरै माया एकदम अहिले पनि ढोक छ हजुरलाई है। अनि उहाँलाई मैले माथि घरमा ल्याउँ, जाउँ न सर एकछिन माथि बसौँ होइन, कफी चिया पानी केही खानुहोस् न, यति साह्रो हतार क्या उहाँलाई, फेरि हतार त होइन मतलब मान्नै भएन, होइन होइन पर्दैन भन्नुभयो क्या। यो पैसा यति साह्रो इजी दिनुभयो उहाँले, केही पनि भन्नु भएन, नाम नम्बर कहाँको हो के हो केही पनि नभन्नु भन्नुभएको छ क्या है। हुन त उहाँले अब केही पनि नभन्नु भन्नुभएको थियो, तर पनि मैले हजुरहरू सबैलाई युट्युब फ्यामिली सबलाई नै सेयर गरेँ क्या यो कुरा चाहिँ है। अनि यहीँबाट चाहिँ आज म एक ठाउँ जान्छु सहयोगमा, यहाँबाट पनि अलिकति लगेर जान्छु, बिस्तारै बिस्तारै थुप्रै जग्गा पनि गर्ने, सहयोग पनि गर्ने है। प्रीतिलाई एउटा फोन किनिदिने मेरो एउटा इच्छा थियो क्या, त्यो सपना पनि पुग्छ होला एक दुई दिनमा, कहिलेतिर पुऱ्याउँछु होला कहिले न कहिले त है। आफ्नो मेरो त अब अर्निङ छैन नि त त्यस्तो डेन्जर होइन, आफ्नो कमाइबाट बुढीले किनिदिने, ममालाई बुवालाई त्यो सबै हुन्छ नि एउटा क्या, त्यो एउटा सपनाहरू छ मेरो पनि ठुलो बोकेर आएको छु। र आफ्नो सपना त छँदैछ, र अरूलाई पनि क्या, अरूलाई पनि घर किनिदिने, गाडी किनिदिने, बेड किनिदिने, पलङ किनिदिने, प्रपर्टी किनिदिने, त्यस्तो ठुल्ठुलो सपनाहरू देखेर आउँछु म है। हुन त मलाई कतिजनाले पक्ला पनि सोच्छ होला, म कतिलाई त आज त मैले हजुरसँग भ्लगमै सेयर गर्दैछु, तर अरूलाई म सिधै पनि सेयर गर्छु नि त है। भरत दालाई भन्छु, भरत दा मेरो यस्तो यस्तो भयो भने म तिमीलाई यस्तो गरिदिन्छु ल, उस्तो गरिदिन्छु ल, तिमीलाई म नयाँ गाडी किनिदिन्छु ल भनेर भन्छु क्या म है। तपाईँहरूले पर्सनली भेटेर सोद्धा नि हुन्छ। अनि जति नै हजुरले युट्युब फ्यामिलीहरूले पैसा पठाइदिनुहुन्छ नि, त्यहाँबाट म कसैको पनि, म हुन त हर भ्लगमा भनिरहेको हुन्छु, कसैकोबाट पनि 1 रुपियाँ कमिसन खाँदिनँ म, किनकि मलाई पाप लाग्छ है। कतिजनाले मलाई यो पनि भन्नुहुन्छ कि तिमीले पैसा राख, यो तिम्रैबाट दिएको भन भन्छ है, तर म त्यो पनि भन्नु सक्दिनँ, म आफै आफूले भयङ्कर हुनु चाहन्न क्या है। जसले दिनुभएको छ उहाँले नै पठाइदिनु भएको भनेर म भन्छु है। जस्तै कतिजनाले नामहरू नभन भन्नुहुन्छ होइन, उहाँहरूले त्यसो भन्नुहुन्छ कतिजनाले। अनि कतिजनाले चाहिँ मलाई पैसा पठाइदिनुहुन्छ, यो कुरै नगर्नु है यो पैसाको लागि, यो तपाईँले दिएको तपाईँले राख्नु, तपाईँ यति साह्रो मिहिनेत गर्नुहुन्छ भनेर पनि भन्नुहुन्छ है। अनि thank you so much यति धेरै सपोर्ट, डेन्जर सपोर्टको लागि है। अनि हाम्रो प्यारो सरलाई एकदम धेरै धेरै धन्यवाद, धेरै माया, यसरी नै हजुरको सपोर्ट बनाइराख्नु होला है। त्यही हो सबैभन्दा ठुलो चाहिँ सपोर्ट पावर है। हजुरले फुल सेयर गरिदिनु होला भिडियोलाई, पुरा भ्युज बनाइदिनु होला, ताकि मैले अझै ठुल्ठुलो कामहरू गर्नु सकोस् होइन। धेरै लामो बोलिहाल्छु म है। Thank you, thank you very much है। अनि अस्ति एक दिन भ्लग नआउँदा त अब के भन्नु, यति डेन्जर फोन मेसेज कल है। Thank you so much है। अनि हजुरले इन्स्टाग्राममा पनि मलाई फलो गर्नु होला है, यो के अरे हो डिस्क्रिप्सनको मुनि राखेको हुन्छ। त्यसै हावा हावाको गीतहरूमा गाएको, यसो गीतमा हिँडेकोहरू चाहिँ हुन्छ क्या, त्यस्तो डेन्जर त आउँदैन। अब मलाई हुनु भनुै हो भने त मलाई भ्लग बनाउनु पनि आउँदैन है। यो भ्लग पनि मलाई प्रीतिले गर्नु पनि दिएको थिएन। आज मैले खासमा यो भ्लग स्टार्ट गरेको भए, आजसम्म मैले यो भ्लग स्टार्ट गरेको भए नि सायद 12-13 साल हुन्थ्यो होला। यस हुन्थ्यो। तर प्रीतिले जस्ट हामी गर्लफ्रेन्ड बोयफ्रेन्ड हुँदैन, नगर नगर भ्लग नगर भन्थ्यो नि त, उसलाई पुरा लाजहरू लाग्थ्यो नि त होइन, त्यो भएर। अनि पहिला पहिला त मलाई पनि लाजै लाग्थ्यो होइन, अब सिरियस खालको भ्लगमा बोल्थेँ। अहिले चाहिँ अब जे छ त्यही नर्मल बोल्छु होइन, त्यस्तो है। अनि thank you very much मेरो प्यारो सर है, हजुरको लाइफमा धेरै खुसी होस् होइन, सक्सेस भएर जाओस् हजुरको परिवार पुरा फ्यामिलीलाई। हजुर सक्सेस हुनुहुन्छ र त मलाई आज यति पैसा दिनुभयो होइन। यो पैसा दिँदा त उहाँलाई त अब उहाँले मलाई 1 लाख रुपियाँ ह्यान्डओभर गर्नुभयो नि, उहाँले त मलाई 100 रुपियाँ 200 रुपियाँ दिएको जस्तो पाराले दिनुभयो क्या, यति साह्रो इजी पाराले दिनुभयो क्या, हाँसी हाँसी कुल न तिमीलाई भनेर ग्राममै हुन्छ नि, त्यस्तो पाराले दिनुभयो। अनि आज अब यहाँबाट अलिकति पैसा लगेर जान्छु, त्यहाँ आन्टीले अस्ति दिन मलाई गरिराख्नु भएको थियो नि त, म चाहिँ त्यहाँ जानु सकेको थिएन, किनभने त्यहाँ गएपछि अलिकति 5-10 हजार त मैले दिनैपर्छ होइन, कस्तो छ के छ हेर्नुपर्छ, त्यसो गरेर भिडियो मात्रै बनाउनु चाहिँ मन पर्दैन नि त मलाई है। अनि त्यही कारण चाहिँ म चाहिँ यो भन्नु चाहन्छु कि म जहाँ पनि जान्छु होइन, मेरो युट्युब फ्यामिलीले यति डेन्जर सपोर्ट गर्नु कि ग्राममै निकालेर चाहिँ पैसा चाहिँ दिनु सकोस् क्या मैले दुःख परेको जग्गामा है। त्यसको लागि चाहिँ तपाईँहरूले मेरो भ्लग हेरिदिनुपर्छ, सेयर गरिदिनुपर्छ है, तपाईँहरूले टाइम पाएन भने चलाएर छोडिदिनुपर्छ है। छिटोभन्दा छिटो मलाई मेरो जग्गामा पुऱ्याइदिनु होला है। म कहिले पनि जमिन छोड्दिनँ, म कहिले पनि टप हुँदैन, म कहिले पनि फुर्के हुँदिनँ है। मैले जति नै फुर्के देखाएँ नि, जति नै घमण्ड गरे पनि जानुपर्ने त एकै जग्गा त हो होइन। आजको दिनमा म ठुलो, अब हाम्रो त यस्तो छ, अब हाम्रो नेपाली दाजुभाइ होइन जति पनि छ संसारमा, हुन त मैले नराम्रो भनेको कुनै जग्गामा ठुलो पोस्टमा अफिसरहरू भयो भने मतलब राम्रोसँगले बोल्दैन पनि तँ तेरोहरू भनेर बोल्छ क्या। तर मेरो चाहिँ नि यति साह्रो छ कि मेरो चाहिँ अब साथीभाइहरू पनि मेरो चाहिँ अब माथिदेखि मुनि क्या भुइँमै जमिनको साथीहरू पनि छ, तर म सबैलाई एउटै नजरले हेर्छु, किनकि म मान्छे हो है, ऊ पनि मान्छे हो, उसलाई पनि दुख्छ मलाई पनि दुख्छ, उसको पनि मुटु छ है, उसको पनि मन छ होइन। त्यस्तै सोच्छु म त सबैलाई नै, कसैलाई नराम्रो भन्नु चाहदिनँ है। कतिजनाले त नराम्रो पनि भनेको हुन्छ, अब यत्रोजना फ्यामिलीमा एउटा दुइटा नराम्रो कमेन्ट आउँछ, औँसी पूर्णिमा नयाँ नयाँ है, मतलब नयाँ फ्यामिलीहरू आउनु भएको छ, कति फ्यामिली नै भनौँ न है, उहाँहरूले हेरेर नराम्रो कमेन्टहरू पनि गर्नुहुन्छ कतिजनाले, तैँले चाहिँ के दिइस् भन्छ है। मैले के दिएको छु, मैले के गरेको छु त्यो त कसले पनि देखेको छैन नि त होइन, जो हाम्रो फ्यामिलीहरूले चिन्नुहुन्छ उहाँहरूले देख्नु भएको छ नि त है।
अनि म एउटा सानो एउटा भ्लग बनाउन आज गयो भने, कहीँ सहयोगमा गयो भने नर्मल भनेको भने मेरो 2000-2500 रुपियाँ खर्च हुन्छ। त्यो त मेरो गोजीबाट निकाल्छु नि त, त्यही त गरिरहेको छु मैले होइन। अनि अरू जग्गा यताउति पनि गरिरहेको छु, हजुरलाई थाहा छ, कति त नदेखाइ पनि गर्छु म, त्यस्तै हो है। बेसी नै बोलिहाल्छु अब, के अरे निक्लिँदा फेरि भेट्ने हजुरलाई। यस, ए पैसा फ्याँकेछु। Thank you, thank you, thank you प्यारो मेरो सर है, लभ you. भ्लगमा हेरिराख्नु, यो चाहिँ माया है, माया। 1 लाख रुपियाँ है, 1 लाख रुपियाँ, not a matter joke क्या। आइस सर इङ्ग्लिस बोल्छु नि फेरि म बेला बेला रिस उठिहाल्छ है। अनि एकदम thank you, thank you so much है। पसिनै पसिना भयो म त 1 लाखले। सपनाहरू धेरै बोकेर आएको छु मैले, मेरो सपनाहरू पनि पुरा गर्नुपर्छ है। त्यही अरूको, मेरो भन्दा नि अरूको सपना चाहिँ मलाई पुरा गर्नु इच्छा छ है। आफ्नो त पुरा हुन्छै हुन्छ नि होइन, राम्रो काम गर्दै गएपछि भगवान्ले हेरिराख्नु भएको छ सधैँ नै है। अनि उहाँ सरले चाहिँ त्यही भन्नुभयो, तपाईँ के गर्नु सर यो पैसा भन्दाखेरि चाहिँ, यो चाहिँ मैले तिमीलाई दिएको पैसा, तिमी जे गर्छौ गर है, तिमीले राम्रो काम गरिरहेको छौ, तिमी दामी मान्छे हौ होइन, मैले दिएको नाम नम्बर केही नभन, केही पनि गर्नु पर्दैन, माथि भगवान्ले हेरिरहेको छ भनेर चाहिँ जानुभयो टक्क हक गरेर क्या। Thank you sir, हेरिराख्नु भएको छ भने सरलाई धेरै माया, लभ you sir है। अनि यसरी नै सपोर्ट माया बनाइराख्नु होला हाम्रो पुरा युट्युब परिवारले पनि है। पैसा पठाएर मात्रै सपोर्ट न मतलब गर्नु भनेको होइन मैले, कि भिडियो फुल हेरिदिनु होला, चलाइदिनु होला, टाइम पाएन भने चलाएर छोडिदिनु होला। गरिब दुखी बिमारी जहाँ जहाँ छ म त्यहाँ पुग्छु, कसैको घर बनाउन सकोस् क्या मैले, युट्युबको अर्निङले कसैको घर ठडा गर्न सकोस्, अरूको लागि सब कुरो गरिदिनु म इच्छा छ क्या मलाई है। तपाईँहरूलाई त्यही रिक्वेस्ट छ मेरो चाहिँ। अनि युट्युबमा आएको मेन कारण पनि त्यही हो है। सायद मलाई भगवान्ले पनि यही अराउनु भएको होला, कतिजना फ्यामिलीले पनि भन्नुहुन्छ जोसुकैलाई अराउँदैन यस्तो काम भनेर है। अनि okay, thank you very much है। अब निक्लिँदा भेट्ने हजुरलाई, साह्रो बेसी नै बोलिहाल्छु है म। लभ you YouTube family. केटा रेडी चडक्क है। अनि ढोलो पनि आएको छ एकछिन लन्च ब्रेकमा।
नमस्ते सर है।
ल्यास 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 पक्र त इधर में क्या है?
मेरो पनि म खोल्छु नि त।
या, यो चाहिँ हाम्रो युट्युब फ्यामिलीले पठाइदिनु भएको, मैले खोलिसकेको छु नि, यो मात्रै खोलेको छु तर भित्र चाहिँ हेरेको छुइनँ क्या, हजुरलाई देखाइदिइहालेँ। ओ my God, perfume, वाह, यो कसले पठाइदिएको भनिदिइहाल्नु नि त।
यहाँ देऊ न, म खोल्छु नि, सबै ऊ नै खोल्नु अरे।
ए ल, यो चाहिँ हाम्रो कसले पठाइदिएको थियो भन न छिटो।
पम्पिलाले।
यो चाहिँ हाम्रो प्यारो बहिनी पम्पीले पठाइदिएको है गिफ्ट।
पम्पिलाले जानुभन्दा अगाडि अर्डर गरिदिइरहेको छ। बहिनी thank you मेरो बहिनी बिचरा।
पुग्यो होला बारे। पम्पी आएको थियो होइन अस्ति, तपाईँहरूलाई अलिकति देखाएको थिएँ, अलिकति एउटा भिडियोमा थियो त अलिकति है। आएर पनि फर्क्यो, एक महिना थियो उसको होइन, तर म यताउति यताउति गर्दाखेरि चाहिँ देखाउनु पाइनँ नि त, आइहाल्छ।
तर आइहाल्छ फेरि त्यो।
अनि अब चाहिँ त्यही सहयोगको लागि जानु आँटेको, त्यो सहयोगमा गएको चाहिँ अलग्गै भ्लग बनाउला हजुरहरूलाई है। अनि मेरो त कहानीमा मतलब जिन्दगीमा थुप्रो ट्विस्टहरू क्या, मैले जति पनि पैसा कमाएको थिएँ यताउति बाहिरतिर गएर दुःख गरेर होइन, जस्तो 20-25 लाख रुपियाँ कमाएको थिएँ म केटाले है, तर त्यो चाहिँ कसैले लग्यो क्या, अलिक दिनमा दिइहाल्छु मलाई चलाउनु देऊ न भनेर, र उहाँले चाहिँ मलाई अहिलेसम्म फर्काउनु भएको छैन त्यो पैसा।
छोडिदियो अब त्यो उहिले उहिले कुरा।
अब दिँदैन पनि उहाँले, सक्दैन पनि, माग्दा पनि दिँदैन, रुई रुईकन पनि मागेको, म पक्ला भएर ऊ चेन्नई पनि पुगेँ म टाउकोहरू देखाउनु कि, बेसी टेन्सन भएर त्यो चाहिँ त्यहाँदेखि चाहिँ झन् म टेन्सन लिनै छोडेँ है।
अब भयो, म त्यसो उहिलेको कुरा नउठ्नु। म हिँडेको ल। ल तिमी मलाई यो ल्याइदेऊ ल,
अनि उहाँले दिनु पनि भएन, तर मैले उहाँलाई नराम्रो सरापेको केही पनि छुइनँ कि, ए ल म ल्याइदिन्छु ल एकछिन पर्ख।
यो तिन जस्तो ल्याइदेऊ ल।
अनि त्यही दुःख सुख सबै बुझिहाल्नुभयो हजुरले है। अब त्यो पैसा लिएर जान्छु, अलिअलि जाँदा सहयोग गर्नु छ त्यो गर्छु म, अनि भरत दालाई पनि बोलाइरहेको छु। अनि आजको लागि चाहिँ यति नै। हजुरलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गर्नु होला, नयाँ हो भने सब्सक्राइब गर्नु होला। भोलि सहयोगको भ्लगमा भेटौँ होला, बाबा भन्नु।
Bye see you, tata. तिमीलाई पनि Tata.
Thank you for watching this video. Okay bye and take care, love you to family.